दिदी आरामै हुनुहुन्छ नि तपाईँ?
नमस्कार।
नमस्ते हजुर, नमस्ते हजुर, नमस्ते। ल
यसमा अब भोलिदेखि नै हामीले खन्नुपर्छ, पछिसम्म जबसम्म अब यो पुल सम्पन्न भइसकेपछि पनि पछि मर्मत सम्भारको लागि पनि यो समितिले जिम्मेवार लाग्छ।
हजुर।
श्रम शक्ति पार्टीको जस्तो अब अहिलेसम्म ठुलो नेताहरू पुगेका छैन, जिल्ला नेता बाहेक अरू ठुलो केन्द्रीय लेभलका नेताहरू यहाँ पुगेका छैन।
आएको छैन है।
सदस्य गरेर हामीले 9 सदस्यीय समिति बिहान गठन गरिसकेका छौँ र अब पूर्ण रूपमा भोलि 24 गते श्रम संस्कृति पार्टीका हाम्रा श्रमपिता माननीय हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ र।
त्यही त, यो त टेन्ट शिविरको लागि हो कि हाम्रो लागि थियो, तर शिविर चल्यो।
हाम्रो हो। जो शिविरलाई दामी भयो, सपोर्ट भयो।
ए ल साथीहरू, भिडियो अपलोड गरेर हामी फेरि आएका छौँ चौरामा। ल यहाँनिर चाहिँ अहिले यस्तो तयारी भइसकेको। ल हेर्नुहोस् महेन्द्र दाजु नमस्कार। अब खाना खाने दाजु, खानाभन्दा इम्पोर्टेन्ट काम सकेर आएको हामीले हाम्रो। यो ल खाना रेडी भइसकेछ। ओहो दाजु खाना लिनुभयो?
यति मिठो खाना बनाउनु भएको छ है, लोकल आलु सहित।
ओहो आहा, ल ठिक छ।
म 3 पल्ट थपेर खाएँ।
3 पटक हामी पनि थप्ने हो आज। ल ओके।
ल थपेर खानुपर्छ ल।
ल के के छ त तरकारी? आमा भुटु आलु। दिदी आरामै हुनुहुन्छ नि तपाईँ?
नमस्कार।
नमस्ते हजुर, नमस्ते हजुर, नमस्ते। ल हजुर।
खाना के अहिले खानु न, अनि थाहा हुन्छ कति मिठो छ।
ल यहाँ के छ यहाँ? दाल तड्का, दाल तड्का हालेको। आमामा ल ठिक छ, ओके। यो आलु यहीँको हो दिदी? के आलु भन्छ यसलाई?
यसलाई पहाडी आलु,
पहाडी आलु। ओ ल, अनि यो दाल घरमै पहाडी दाल, सिमको दाल।
दाल पनि घरमै पकाएको, राजमा, चामल बजारको,
ए चामल चाहिँ कहाँको? इन्डियाको। कस्तो दुःखको कुरा छ है, इन्डियाको चामल खानु पर्छ।
चामल इन्डियाको।
हजुर
हजुरहरूले हाम्रा दुःखहरू पीडाहरू बुझ्नु भयो, त्यसैमा धन्यवाद।
हजुर,
टुइनमा तार्नुपर्ने कहिले
तुइन तारेको चामल यही हो।
तुइन तारेको हो त यो।
ल हेर यस्तो दुःख छ है त है, के गर्ने अब। ल अब हामी पनि खाना खान्छौँ। दर्शक महानुभावहरू, अहिले यहाँ यो महिला समूहको चाहिँ सामुदायिक भवन रहेछ र यो सामुदायिक भवन र यो भवनको आँगनलाई यसरी बस्नको लागि यहाँ पर टेन्ट पनि देखिराख्नु भएको छ, त्यहाँ बस्न सुत्नको लागि। यहाँ खाना बनाउने, आजको बिहान यहाँ खाना बनायो, खाना खाइयो, एकदमै मिठो थियो। र अहिले यहाँनिर चाहिँ छलफल गरेर एउटा समिति गठन भएको भनेर जानकारी दिनुभएको छ। हामी आइपुग्दा अलिक ढिलो भयो, उहाँहरूले छलफल गरिसक्नु भएको रहेछ र यो बारेमा हामी जानकारी लिनेछौँ। दर्शक महानुभावहरू, त्यही त, यो त टेन्ट शिविरको लागि हो कि हाम्रो लागि थियो, तर शिविर चल्यो।
हाम्रो हो। जो शिविरलाई दामी भयो, सपोर्ट भयो।
ए ल
जे होस् हामीले यो शिविर, यो टेन्ट बनाउनु पनि अति समयमा राम्रोमा बनाइएछ, खुसी लागेछ।
हजुर, ए ल स्वास्थ्य शिविर चलिरहेको रहेछ। यो गाउँपालिकाबाटै हो यो?
हाम्रो टिमबाट सहयोग गर्छौँ, केही छैन।
हजुर सर, यो वडाबाट हो आज?
यो स्वास्थ्य चौकीबाट
ए के को शिविर हो सर यो?
अहिले एनसिडीको नसर्ने रोग सम्बन्धीको स्क्रिनिङको जाँच हामी।
हजुर
सुगर पनि ठिक छ सर,
ओके। ल नसर्ने रोगको स्क्रिनिङ भइरहेको रहेछ स्वास्थ्य।
हेर्नु सुगर पनि करेक्ट हुनुपर्छ सर। खाना ठिकै छ सर। मोटो मात्रै हो क्या म। हजुर।
ल यहाँ मसिनो असिनाहरू झर्न थाल्यो। यो असिना पानी पर्यो निकै ठुलो, पर टेन्ट छ, यता खाना बनाएको टेन्टमा चाहिँ अब हावा पनि चलेको हुनाले त्यहाँको खानाहरू सबै यता ल्याइएको छ। माथि हिमाल, पछि यार्सा खोज्न जाने नै त्यतै रहेछ। यस्तो पानी पर्न थाल्यो है त अहिले। ओहो यार, ल मौसम यहाँको त पत्याउनै नसकिने, एकछिनमै अघि घाम पनि लाग्दै थियो, फेरि छिनमै। दाजु यहाँको मौसम त यस्तो रहेछ है?
हजुर, यसोमा दुधभरि भएन वर्षा, आज पनि वर्षा भयो।
हजुर वर्षा सुरु भयो। हजुर, अनि यहाँ एउटा समिति अघि गठन भएको छ, त्यो समितिको अध्यक्षमा तपाईँ चुनिनुभयो, हजुरको नाम भनिदिनुहोस् न।
हजुर हजुर, मेरो नाम जीवन सिंह बुढाथोकी, जीवन सिंह बुढाथोकी।
जीवन सिंह बुढाथोकी। ए
यहाँ
हजुर, कति सदस्य बनेको छ त्यो?
यसमा 9 जना समिति बनाएको छ।
9 जना। के भनेको छ त्यो नाम?
त्यो चाहिँ यो मूल संरक्षण समिति लागि कि मर्मत संरक्षण समिति भनेको।
ए झोलुङ्गे पुल हजुर संरक्षण समिति। ए अब तपाईँहरूले के के सहयोग गर्नुपर्ने हो अथवा के के काम गर्नुहुन्छ त त्यो समितिको?
यसमा अब भोलिदेखि नै हामीले गर्नुपर्छ। पछिसम्म जबसम्म अब यो पुल सम्पन्न भइसकेपछि पनि पछि मर्मत सम्भारको लागि पनि यो समितिले जिम्मेवार छ।
हजुर, ए पुल बनाउन पनि सहयोग गर्नुहुन्छ?
यसमा हामीले सहयोग गर्ने, मद्दत गर्ने, त्यसपछि पछिसम्म पनि हामीले यसको पुलको रेखदेख गर्नको लागि हामीले गर्नुपर्छ।
हजुर हजुर, पछि निर्माण सम्पन्न भइसकेर पनि संरक्षण गर्ने।
हजुर, समस्या।
ओके, ल। जस्तो अब यहाँ चुनौतीहरू के के देख्नु भएको छ त यो पुल बन्दै गर्दा?
यो पुल बन्दै गर्दा चुनौतीहरू त धेरै छन्, फेरि पनि यो चुनौतीहरू धेरै अब व्यवस्थापन गर्नु पर्ला। यहाँ व्यवस्थापनको हरेक कुराहरू यहाँ समस्याहरू छन्, जस्तै अब मेटेरियलहरू, स्रोत साधनहरू जुटाउनुपर्छ हामीले, जस्तै बालुवा, जस्तै ढुङ्गा, सिमेन्टहरू ढुवानी गर्ने, सामानहरू ढुवानी गर्ने धेरै अब बाटोघाटोको समस्या छ।
हजुर हजुर हजुर, सिमेन्ट,
त्यो हिसाबले चुनौतीहरू छन्। अब यी चुनौतीलाई पनि अब यहाँको अब गाउँलेले अब सहयोग गर्छ।
पूर्ण सहयोग हुन्छ तपाईँहरूको। ओके, अब खासमा तपाईँहरूले चाहनुभएको चाहिँ तल जहाँबाट तुइन तर्नुहुन्छ त्यो ठाउँमा चाहिँ झोलुङ्गे पुल बनोस् भन्ने थियो होइन?
त्यसको लागि त हामीले यो पहिल्यैदेखि नै धेरै यसको पहल गरेका थियौँ।
हजुर।
यसको लगभग मेरो एज नै लगभग 52 साल अहिलेसम्म गइसक्यो। 52 सालमा अहिले पहिलेदेखि अहिलेसम्म हाम्रो यो समस्या नै यो पुलको थियो, अहिलेसम्म भएको छैन। अब केही यसपालि केही होला भन्ने हामीले आशा, सरकार त पक्कै हुन्छ होला भन्ने हामी छौँ। यो सम्बन्धमा चाहिँ पहिले हामीले धेरै अब पहल गरेकै हौँ हामीले। अब एउटा जिल्लामा केन्द्रदेखि नेताहरूसँग सबै पहल गरेका हौँ।
खासमा किन चाहिँ बन्न नसकेको? यो सबैलाई चासो छ अहिले।
यो चाहिँ खासै अब नेपाल सरकारकोबाट त केही कमी कमजोरी छैन होला यसमा, होइन। यसमा अब नेपालको राजनीतिक दलहरूले पनि अब उहाँहरूले पनि नभनौँ, किनभने उहाँहरूले पनि गरेको पहल हो, तर खासै इन्डियाको कारणले गर्दा यो पुल चाहिँ बन्न नसकेको।
इन्डियाले चाहिँ किन बन्न नदिया हो यहाँनिर?
इन्डिया चाहिँ आफ्नो आफ्नो यो त्रिदेशीय नाका भएको हुनाले आफ्नो इन्डिया र यो जुन छ यो चाइना छ, अब यो सेफ्टीको हिसाबले पनि अब अलिक समस्या छ।
जस्तो त्यहाँ तल मालमा दिएको रहेछ, अलिक माथि पनि छ अरे, तर यो बिचमा यही गाउँमा चाहिँ किन दिएनन् होला त?
अब यसमा चाहिँ अब त्यो त्यस्तै छ समस्याहरू। अब पहिलेदेखि नै अब हुन त हामीले धेरै पहल गऱ्यौँ, अब राजनीतिक दलहरू पनि गरेकै हो, नगरेको होइन। खासै यसमा धेरै समस्या।
ओके, अहिले जहाँ चाहिँ अब बन्दैछ यो होइन, महाकालीमा त तत्काल बनाउन सम्भव भएन र यो यसलाई काठा दुम्लिङ खोला भन्छ, यहाँ बन्दैछ, यहाँ चाहिँ कतिको आवश्यकता हो?
हजुर, यहाँको चाहिँ एकदम आवश्यकै हो। यहाँ यो महाकाली यो झोलुङ्गे पुल दोस्रो आवश्यकता यहाँ पनि हो, किनभने यहाँ त अब धेरै यहाँका गाउँले पनि बाहिरका छिमेकी पालिकाका जनताहरू पनि यहीँबाट जान्छन्, यहीँबाट जङ्गलतिर यात्रा सङ्कलन गर्ने, यहीँबाट माथि ब्यास वार्नमा जाने, जस्तै गाई गोठालादेखि यहाँका खेचर व्यवसाय सबै यहाँका यात्रा सङ्कलन गर्ने गर्छ, यहीँबाट जाने गर्छन्। त्यही हिसाबले यो झोलुङ्गे पुलको अति आवश्यक छ।
ओके,
योभन्दा पहिले पूर्व 3 साल पहिले चाहिँ यसको सर्वे पनि भएको थियो, तर त्यो सर्वे भएको थियो, त्यो सर्वेमा मात्रै सीमित भयो, त्यो कार्यान्वयन भएन।
हजुर, बजेटहरू विनियोजन भएन कतैबाट। ए, अब भोलि माननीय हर्क साम्पाङ आउँदै हुन्छ, अब प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, एउटा राष्ट्रिय पार्टी बनेको छ श्रम संस्कृति पार्टी, त्यसको केन्द्रीय अध्यक्ष पनि होइन, के छ त अब तपाईँहरू के गर्ने हो भोलि म आउँदा?
उहाँ चाहिँ हामी यस वार्ड नम्बर 2 ब्यास गाउँपालिकाको तर्फबाट हामी एकदम उहाँलाई स्वागत गर्न चाहन्छु, किनभने यहाँ हाम्रो अति चाहिँ यो एकदम यो दार्चुला जिल्ला भनेको सुदूरपश्चिमको एकदम विकट जिल्ला हो र विकट जिल्लामा पनि यो ब्यास गाउँपालिका वार्ड नम्बर 2 पनि एकदम विकट हो र यस्तो विकट ठाउँमा पनि पूर्व मेचीबाट पश्चिममा आएर यो जुन श्रम संस्कृति पार्टीले चाहिँ जुन अभियान गर्नुभएको छ, यो पुलको लागि पहल गर्नुभएको छ र अहिले डिटेल सर्वे भएर पनि अब कार्यान्वयन हुने अवस्थामा छ भने चाहिँ उहाँलाई हामी हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँलाई धेरै स्वागत गर्न चाहन्छु, एकदम उहाँको लागि स्वागत।
पक्कै पनि। अब यो तलको महाकाली नदीमाथि केही पुलको लागि चाहिँ अब अहिले नयाँ सरकार पनि बनेको छ, दुई तिहाई झन्डै दुई तिहाई बहुमत छ होइन?
हजुर,
अब
सम्बन्धमा भन्दाखेरि हामीले विगतमा पनि सरकार नबनेको होइन, बनेका थिए र विगतका पार्टीहरूले पनि थियो, यहाँबाट धेरै पार्टीहरूले सत्ता पनि चलाए, यहाँका पहिलेका धेरै दलका नेताजीहरूले पनि अब जितेर गएपछि आएनन्, एउटा आश्वासन मात्रै दियो त्यो, तर त्यो पुल पुरा भएन। र अहिलेको जुन दुई तिहाईको रासोपाको सरकार छ, हामीले एकदम उहाँहरूलाई कार्यकालको शुभकामना दिन चाहन्छु। र यो चाहिँ यो इन्डिया र नेपाल जोड्ने जुन झोलुङ्गे पुल छ, हामीले पक्कै हुन्छ भन्ने आशा छ। यो पनि हामी भएपछि एकदम उहाँहरूलाई एकदम धन्यवाद दिन्छु। यहाँको एकदम यहाँको दुःख भनेको त्यही हो। जबसम्म यहाँ जस्तै सडक बने पनि हुन त सडकको यस्तो अवस्था पनि हो, सडक एकदम आवश्यक नै हो। सडकपछि दोस्रो आवश्यक भनेको पुल हो। अब यो सडकको अवस्था हेर्दाखेरि त यहाँ केही नभए पनि हामी जिल्लामा जाँदाखेरि बढी समय लाग्छ। यहाँ सडक पुगेको छैन, के अब आधा माइलसम्म पुगेको छ र यसपालि पुग्ने क्रममा छ, तर यो नपुगेर धेरै अप्ठ्यारो छ। यहाँ चाहिँ केही नभए पनि जिल्लामा जान धेरै लामो बाटो छ, त्यसले समस्याहरू छन्।
ओके, अब राष्ट्रिय पार्टी श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष आउँदैछ।
हजुर,
कुनै पनि पार्टीको राष्ट्रिय पार्टी बनेको पार्टीको अध्यक्ष, केन्द्रीय अध्यक्ष यो ठाउँमा त योभन्दा अगाडि आइपुगेको छैन होला कि छ?
अहिलेसम्म अब केन्द्रीय अध्यक्षहरू अहिलेसम्म मेरो जहाँसम्म अब केही नेताहरू पुगेका छन्, तर यति ठुलो अब श्रम शक्ति पार्टीको जस्तो अब अहिलेसम्म ठुलो नेताहरू कोही पुगेका छैन।
आएको छैन है।
जिल्ला नेता बाहेक अरू ठुलो केन्द्रीय लेभलका नेताहरू यहाँ पुगेका छैन। यो हाम्रो पहिलो यो दुम्लिङवासीको या ब्यासीहरूको एउटा भाग्यको कुरा हो। यस्तो अब हर्क साम्पाङ जस्तो श्रम संस्कृति पार्टी अध्यक्ष आउनुभएको छ, एकदम हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ।
उहाँले पनि महाकाली नदीको माथि झोलुङ्गे पुल बनाउन निकै पहल, मतलब उहाँले त पहल गरि नै राख्नु भएको छ होइन? उहाँको मार्फतबाट पनि अझ बन्नको लागि चाहिँ वातावरण बनाउने आशा तपाईँहरूमा छ?
एकदम उहाँको अब एकदम हामीलाई आशा भरोसा छ, किनभने उहाँले चाहिँ एकदम यो श्रम संस्कृति पार्टीको एउटा नीति नै राम्रो देख्यो मैले। जहाँसम्म हामी जे भए पनि हामी एउटा गाउँले सबै एकता भएर हामी लागिरहेका छौँ।
हजुर,
जहाँसम्म हामीले सकभर त हाम्रो माग पुरा होला भन्ने हामीले।
आशा छ। धन्यवाद। हाम्रो यता महेन्द्र पुन हुनुहुन्छ।
नमस्कार छ सम्पूर्ण मित्रहरूलाई, जय श्रम अभिवादन।
हजुर
तपाईँहरूले देखिराख्नु भएको छ झोलुङ्गे पुलको योजना खाता यो चाहिँ हाम्रो।
हजुर।
अनि आज चाहिँ हामीले पारिपट्टि जमिन भएको व्यक्ति हुनुहुन्थ्यो र वारिपट्टि सामुदायिक वन हुनुहुन्थ्यो। पारिपट्टि जमिनवालासित पनि बसेर जमिनवालासँगको होइन त्यो सम्झौता भइसकेको छ, वारिपट्टि पनि सम्झौता भइसकेको छ। उहाँ वनको उपभोक्ता समितिको आफै अध्यक्ष हुनुहुन्छ उहाँ।
ए, अहिले हाम्रो कुरा गर्नुहुने सर जो समितिको अध्यक्ष पनि बन्नुभयो।
हो उहाँ वनको अध्यक्ष हो, जीवन सर चाहिँ अध्यक्ष, वनको अध्यक्ष हो उहाँ।
ए अँ, हजुर
यो झोलुङ्गे पुल निर्माण एउटा संरक्षक भनौँ न, भोलिको दिनमा मर्मत सम्भार समिति सबै उहाँहरूको जिम्मा हामीले चाहिँ त्यसरी चाहिँ यहाँको स्थानीयहरूसँग सहकार्य समन्वय गरेका छौँ।
हजुर
र त्यहाँ थोरै जङ्गलहरू पनि छ, त्यो जङ्गल बनाउन जङ्गललाई पनि त्यहाँ हामीले अब व्यवस्थापन त गर्नु पऱ्यो, झोलुङ्गे पुल बनाउनलाई विस्थापन त गर्नु पऱ्यो।
हजुर
त्यसको लागि चाहिँ हामीले वनसँग पनि समन्वय गरेका छौँ। पुर्जी काटेर स्थानीय सामुदायिकहरूसँग बसेर माइनेट गरेर त्यो जङ्गललाई कसरी विस्थापन गरेर झोलुङ्गे पुल बनाउने भन्ने विषयमा पनि चिठी लेखेर हामीले माइनेट उठाइसकेका छौँ। र अर्को कुरो यो समिति पनि बनिसकेको छ, जसमा चाहिँ जीवन सिंह बुढाथोकी अध्यक्ष हुनुहुन्छ है, संरक्षण त्यसको मर्मत सम्भार सबै कुरा उहाँहरूले हेर्ने, र सविता बुढाथोकी कोषाध्यक्ष, चञ्चल सिंह जुवारी सचिव है, त्यसरी पशुपति बुढाथोकी सदस्य, प्रेम सिंह रोका सदस्य, जीवन सिंह महरा सदस्य, प्रभात बुढाथोकी सदस्य, जमुना बुढाथोकी सदस्य, अन्जु बुढाथोकी सदस्य गरेर हामीले 9 सदस्यीय समिति बिहान गठन गरिसकेका छौँ।
हजुर।
र अब पूर्ण रूपमा भोलि 24 गते श्रम संस्कृति पार्टीका हाम्रा श्रमपिता माननीय हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ र हामी यहाँको स्थानीय अनुसार माटी मट्यारलाई जमिन होइन अथवा त्यहाँको भागहरू दिएर धामी झाँक्रीहरूलाई राखेर विशेष कार्यक्रम भोलि उहाँहरूको उपस्थितिमा शिलान्यास गर्न गइरहेका छौँ, ताकि हाम्रा यहाँ सुरक्षाकर्मीहरूले साथ दिनुभएको छ। आफै पनि यहाँका वडा अध्यक्ष हामीसँगै हुनुहुन्छ, यहाँका सबै सुरक्षाकर्मी, ज्येष्ठ नागरिक, किसान, मजदुर सबै सहभागी भएर सबैको हातेमालोबाट अब छिट्टै नै झोलुङ्गे पुल बन्दैछ भन्दै जय माटो, जय देश, जय हर्क साम्पाङ।
ल, यहाँ चाहिँ यो बारीलाई कस्तो मजाले निहालेको है यो। यसलाई बार मजाले बुनेर कस्तो मजाको बनाउनु भएको रहेछ यार यतातिर।
थोरै होला भने हेर्नु।
बा ल, कस्तो राम्रो दाइ, गजब है यो त।
अनि क्या दामी हेर्नु न, मान्छेले आफ्नो आफ्नो ठाउँमा होइन कस्तो के हामीले कहिले नदेखेको चिजहरू यति मजाले बनाउँछ। हामीले भए यहाँ चित्र लगाएर बार्थ्यो, या बजारमा बाँसको भाटा लाउँथ्यो, या त बजारबाट जाली ल्याएर ल्याउँथ्यो।
हो, अथवा बाँसको भाटा अथवा तार जाली।
स्थानीय ठाउँको ल्याएर मजाले यो कलिनी निहालेको मजाले कति मजाले बुनेछ हेर्नु न।
कस्तो राम्रो बुनेर ल हेर्नुहोस्, बार लाउनु भएको छ उहाँले।
हेर्नु त अब उहाँहरू चाहिँ यस्तो गरेर छोडिदिने रहेछ। ठ्याक्क अब 10 गते माथि जाने रहेछ, धान सान आलु सालु सब यहाँ लगाइदिने रहेछ। ठ्याक्क आउने बेलामा यसा गुम्बा टिपेर आउँदै ठ्याक्क पाक्ने रहेछ। फेरि त्यहाँबाट फेरि राजमला आउने। उहाँहरूले आफ्नो जीवन लाइफ भनेको अचम्मको बनाइरहेको छ कि।
अचम्मको बनाउनु भएको छ हो।
तर मेन चाहिँ अब यार्सा गुम्बै रहेछ,
मुख्य आम्दानीको स्रोत।
मुख्य आम्दानी यार्सा गुम्बै रहेछ। तपाईँको एउटाले 200देखि 300 ग्राम टिप्छ अरे भनेको तपाईँको कहिले त महँगो जाँदा त 18 लाख किलो पर्छ अरे, अनि झ्याम्मै पर्ने रहेछ।
हो, एकदम एकदम।
एउटै घरको परिवारले 3-4 जना गएर आधा किलो ल्यायो भने त 9 लाख रुपियाँ ल्यायो नि त।
अनि वर्षभरि पुग्ने भयो।
ल 10 लाख त पर्छ अरे कि जसरी नत्र त 5 लाखले त खाना पुगिहाल्यो नि त।
हो
इन्डियामा त अहिले 15 रुपियाँ किलो चामल पाउँछ, हाम्रो देशमा मात्रै 110 रुपियाँ।
के भाषा बोलेको?
हो, यो यार्साको कुरो।
यार्सा गुम्बा
अनि यो बारको कुरा गर्दा गर्दै यार्साको कुरो निक्ल्यो, कस्तो राम्रो हेर्नु निगालोले।
बार हेर्नु कस्तो दामी बनाएको
यो त अनि अब जान्छ अरे 2 महिना जान्छ अरे, 1 किलो चाहिँ 22 लाखसम्म गर्छ अरे,
अनि
हो क्या, त्यो खतरा हो क्या।
1 किलोसम्म ल्याउँछ अरे।
अनि
राम्रो यहाँको खेती पनि बेच्छ।
जीवन कष्टकर पनि छ, सँगसँगै
कष्टकर पनि छ, प्रकृतिले पनि दिएको छ कि।
दिएको छ।
यो अखरोटको रुख हो
अनि फेरि त्यो यो यार्सागुम्बा टिप्न चाहिँ,
ओखरको रुख उयो झ्याम्म परेको सर।
यो ओखरको रुख हो होइन सर, यो ओखरको रुख हो
हो हो।
यार्सागुम्बा टिप्नु चाहिँ फेरि यो ब्यास गाउँपालिका वडा नम्बर 2, दुईवटा गाउँ, दुई गाउँ मात्रै जाँदो रहेछ, 2 दिनको बाटो हिँडेर।
ले संरक्षण गरेर राखेको छ अरे क्या।
यो माथि त ठुलो फुटबल ग्राउन्डहरू, क्रिकेट ग्राउन्ड जस्तो सम्म छ अरे कि, पुरा मैदान छ अरे, घाँसे
पुरै छ, ताल छ अरे।
हो।
मैदान मैदान छ अरे। भेडा बाख्रा लिएर बाख्रा भेडालाई बोकाएर के रासन बोकाएर जाँदो रहेछ। अनि यहीँको मान्छे मात्रै जाँदो रहेछ पुरै।
त्यो टेन्टहरू चाहिँ 2 महिना बस्यो, खाल्टो खन्यो अनि मजाले पट्यायो अनि त्यहीँ हालेर आउँछ अरे। फेरि नेक्स्ट टाइम जाँदै एकपटक लगेको टेन्टले 5 इयर्स चल्छ अरे।
अन्त कस्तो राम्रो है जोहो गर्ने क्या।
ल हेर्नु जो हो छ यहाँ यो पुल निर्माण र रोड आउने भन्दा यहाँको जतिको लग्जरी लाइफ चाहिँ फेरि कहीँ पनि फेरि हामीले हेर्दा यस्तो मात्रै होइन, उहाँहरूको म्याक्सिमम् मान्छेको तल खलङ्गामा घर छ।
अनि के भन्छ अब ऊ त्यहाँ हिमाल छ नि, त्यहाँ चिसो पानी खाने होइन, यति स्वच्छ पानी, लाखौँ हजारौँ तिरेर यहाँ मान्छेहरू टुरिस्टहरू आउँछ हेर्नु त।
अनि त्यो हामीले पिउने पानी पनि कति चिसो मिठो क्या।
नेपालको त्यसकैबाट लिएर आएको तिमीलाई
तर अहिले यहाँ श्रमदानमा नआउने मान्छेले बिग चाहिँ मिस गर्छ है यो ठाउँलाई, म यो भन्छु, साँच्चै हो कि।
आउँछ।
घुम्न पनि पाइयो, श्रमदान त्यस्तो ठाउँमा गरेर हामी गएर आएको भनेर एउटा आफूलाई लाइफमा मेमोराइज पनि रहने भयो है।
रहने यस्तो प्रकृति यस्तो देख्न पाइन्छ। ल हेर्नुहोस् त यतापट्टि।
मलाई त यहाँ त्यो सत्कार गर्दै कस्तो आनन्द लाग्यो त्यो दिउँसोभरि हिँडेको 5 घन्टा हिँडेको केही जस्तो लागेन क्या भने।
हो,
त्यो दुलो देखाउनु न, त्यो दुलो जुम गरिदिन्छ। अघि देखाइसकेँ मैले।
यो माथिको होइन त यो। यो दुलोहरू है यहाँ।
यो हो, यो एकछिन एकछिन होइन, यो
यहाँ ए ए
क्लियर देख्यो नि त त्यो छित्रीको परेको रुखको
यो र यो,
हजुर, ओ
जरामा,
यो र यो फाइटिङ बङ्कर भन्छ।
ए फाइटिङ बङ्कर है।
त्यो छित्रीको परेको रुखको जरामा हेर्नु
एकछिन अझै यो छ नि, अलि जुम इन गरौँ ल।
हजुर,
यो पो दुईवटा रुख हो,
एक दुई, दुईवटा यता हुन्छ, तिनवटा चारवटा मैले देखिसक्यो।
ऊ यहाँ दुईवटा खुल्ला।
हो हो, आम्मामा कस्तो त्यही त।
पज गर्नु त, पज गर्नु त एकपल्ट।
ल यहाँ चाहिँ इन्डियन आर्मीको बङ्करहरू यस्तरी है दुलोमा यहाँ चाहिँ मेसिन गनसहित बसेका छन् है।
क्लियर देखिएको छ नि होइन।
त्यो पहिला फिट गरेको हुन्छ, पछि तल भ्याकेट होला फेरि।
है
होइन,
भनेपछि यो चाहिँ अब इन्डियाले आफ्नो सुरक्षाको लागि यस्तो पहाडमा पनि यसरी अब बङ्कर भन्छ सर यसलाई, फाइटिङ बङ्कर बनाएर बसेका रहेछन्।
फाइटिङ बङ्कर
यो चाहिँ अब चाइनाको बोर्डर नजिकै छ, त्यही भएर पनि हो। अब नेपालसँग त उसले यसो गरिराख्नु नपर्ला।
प्रिप्लान के थाहा, भरोसा पनि छैन।
ल हेर्नुहोस् यहाँ यति परबाट देखिएको छ है त, त्यो यो डाँडा नै यसरी राखेको छ ठाउँ ठाउँमा। हेलिकप्टरहरू बेला बेला उडिरहेको थियो कि अस्तिको पालो आउँदाखेरि, हेलिकप्टरले झार्दो रहेछ त्यसरी।
आउँछ, हेलिकप्टरले झार्छ नि त।
ल इन्डियाले आफ्नो सुरक्षाको लागि त्यो ढङ्गको चाहिँ तयारी गरिरहेको छ। र यहाँ चाहिँ हाम्रो बारीको सुरक्षा चाहिँ फेरि दुम्लिङका बासिन्दाहरूले यसरी सुरक्षित गर्नुपर्छ। यहाँ त अब कुखुराहरू छिर्न पनि नसक्ने, केही पनि छिर्न सक्दैन होइन, यस्तो छ, चल्ला पनि छिर्न सक्दैन।
तल्ला पनि नछिर्ने, कस्तो मिलाएको नि होइन।
हजुर
त्यसलाई त ऊ भन्छ नि, के भन्छ यसलाई, बेत भन्दैन, यसलाई के भन्छ, निगालो भन्छ कि निगालो भन्नु कति बलियो हेर्नु।
निकाल्यो अरे, कस्तै बलियो छ नि। ल गाउँको जनजीवन यस्तो छ है त दर्शक महानुभावहरू।
एउटै लेभल यस्तो गरेको नि।
हजुर सबै ढुङ्गाले छापेको छ। ए निगालो यहाँ रहेछ है। ल हेर्नुहोस् सबै ल्याएर यसरी राख्नु भएको रहेछ यहाँनिर। दाउराको जोहो छ यस्तो है त। सबै ढुङ्गा भुइँमा चाहिँ यहाँ सिमेन्ट यो उहाँहरूले गर्नुभएको छ ढलाई। ढुङ्गाको गाह्रोहरू होइन, सबै ढुङ्गै ढुङ्गाको छ। घरहरू पनि काठ ढुङ्गा एकदमै न्यानो, भित्र छिरेपछि यति न्यानो हुन्छ, त्यस्तो अवस्था छ।